नमस्कार, अनलाइन खबरको गफ स्टेसनमा तपाईँलाई स्वागत छ। म खेम रिसाल। आज हामी एकजना यस्ता व्यक्तिसँग कुरा गर्दैछौँ जो पुर्खाहरूले बजाउँदै आएको मौलिक बाजा सारङ्गी लोप हुन्छ कि भन्ने चिन्ताले त्यसको संरक्षणमा जुट्नु भएको छ। उहाँ कुटुम्ब ब्यान्डमा पनि आबद्ध हुनुहुन्छ। किरण नेपाली आजको गफ स्टेसनको अतिथि हुनुहुन्छ। स्वागत छ किरणजी गफ स्टेसनमा।
धन्यवाद, धन्यवाद खेमजी, एकदम एकदम।
आराम हुनुहुन्छ? केमा व्यस्त हुनुहुन्छ? एउटा सारङ्गी वादक भनेर चिनिएको व्यक्ति होइन, सङ्गीतकर्मी भनेर चिनिएको व्यक्ति आजकल केमा व्यस्त हुनुहुन्छ?
हजुर, त्यही सङ्गीतमा, विशेष गरी सारङ्गीमा, सारङ्गीलाई कसरी बचाउने, प्रवर्धन गर्ने र नयाँ पुस्तालाई कसरी हस्तान्तरण गर्ने भन्ने एउटा प्रोजेक्टमा चाहिँ व्यस्त भइरहेछ।
अहिले अब हुन त कन्सर्टहरू, तपाईँ त सारङ्गीकै कन्सर्टहरू पनि धेरै गर्नुहुन्छ, देश विदेश पनि पुग्नुभयो। यो सारङ्गीतर्फको मोह चाहिँ कसरी जाग्यो तपाईँको?
एउटा त पारिवारिक बाजा नै भयो सङ्गीत, तैपनि जुन मेरो ग्रोथ भयो, नेपाल हाम्रो जुन चाहिँ 4 जात 36 वर्णमा विभाजित छ, त्यसभित्र पनि धेरै डिस्क्रिमिनेसनहरू पनि छ जात जातीयमा। सो त्यो हेर्दा हेर्दै हुर्केकोले चाहिँ मलाई सारङ्गी बजाउनै डर लागेको बाजा थियो, किन म पनि त्यसरी नै हेपिन्छु कि भनेर। सानोमा चाहिँ त्यो आँट आएन सारङ्गी बजाउन।
पुर्खाहरूले बजाउँदै आउनुभएको थियो, तपाईँलाई चाहिँ आँट आएन।
हजुर हजुर, त्यो किनभने जुन जेनेरेसनमा हामी हुर्क्यौँ त्यो बेलामा त्यो डिस्क्रिमिनेसन अझै प्रबल थियो। काठमाडौँमा छैन, अझ त गाउँमा पनि छ। त्यो कुरा हेर्दै हेर्दै सानोमा चाहिँ त्यति बजाउने आँट आएन। तर जब सङ्गीतै सुरु गरियो, वेस्टर्न म्युजिकबाट सुरु गरियो, अनि पछि रियलाइज भयो कि यो त मेरो बाउको बिँडो हो नि, मैले नथामे कसले थाम्ने भन्ने कुरामा पनि भयो र मैले केही फरक गर्न सक्छु कि यो बाजामा भन्ने सोचले चाहिँ सुरु गरेको हो। त्यो पनि डराइ डराइ बुवाले देख्नुहुन्छ कि भनेर।
बुवाले आफूले चाहिँ बजाउनुहुन्थ्यो, तपाईँलाई चाहिँ यो बजाउनु पर्दैन है भन्नुहुन्थ्यो है?
उहाँको पनि सोच छोराले पढोस्, जागिरै खाओस् भन्ने थियो। तर मलाई चाहिँ विशेष मोह चाहिँ थियो, सुरु गर्ने कसरी भन्ने मात्र एउटा बाटो खोजिरहेको थिएँ र त्यसै गरेर लगभग 23 वर्षको उमेरमा बल्ल सुरु गर्न पाएँ। त्यो पनि आमालाई डराइ डराइ सारङ्गी छ कि म बजाउँछु भनेर खोज्न लगाएर खाटमुनिको सारङ्गी सानो लिएर त्यहाँबाट सुरु गरेको हो।
अलिकति भन्नुभयो भन्न त तपाईँले होइन, त पहिला त गिटार बजाउनुहुन्थ्यो है तपाईँ?
हजुर हजुर हजुर।
गिटारमा पनि एक किसिमको राम्रै चाहिँ नि छवि बनाइसक्नु भएको, राम्रै बजाउने व्यक्ति तपाईँ।
गिटारमा राम्रै भइसकेको थियो, धेरै ब्यान्डहरूसँग नै बजाएँ। एक टाइम यस्तो पनि थियो कि हप्ताको 7 दिनै कार्यक्रम गरिन्थ्यो। सो त्यस्तो खालको एउटा सिचुएसन थियो र त्यसलाई बिस्तारै छोडेर सारङ्गीको लगाव बढेको भएर चाहिँ बिस्तारै सारङ्गीतिर आइयो।
लोभ्याउन चाहिँ पुर्खाको बिँडो थाम्नुपर्छ भन्ने कुराले नै हो।
त्यो पनि हो र म केही फरक गर्न सक्छु कि भन्ने कुरा पनि छ। र गिटार बजाएर चाहिँ म आफूलाई सोध्थेँ मेरो के हो त आइडेन्टिटी भन्ने कुराले पनि धेरै पिरोल्यो मलाई र म सारङ्गी नै बजाएर के गर्न सक्छु कि भन्ने एउटा प्रयास।
एउटा कुरो, वेस्टर्न बाजा बजाइरहेको एउटा व्यक्ति अनि पछि मौलिक बाजा बजाउँदाखेरि यो मनमा आउने किसिमको आनन्द हुन्छ नि, त्यो चाहिँ कस्तो हुँदो रहेछ?
म तपाईँलाई मेरो एउटा एक्सपिरियन्स सुनाउँछु। I think मेरो पहिलो कन्सर्ट थियो, गुरुकुल थियो पहिला। त्यहाँ चाहिँ एउटा नाटकमा मैले सायद 1 मिनट 1.5 मिनटको एउटा धुन बजाउनु पर्ने थियो। म धेरै नर्भस पनि थिएँ र बजाउने बेलामा चाहिँ जसोतसो बजाइयो भनौँ न, तर अडियन्समा चाहिँ हाम्रो डाक्टर ध्रुवचन्द्र रेग्मीजी हुनुहुन्थ्यो। उहाँलाई म राम्रोसँग चिन्थ्यो किनभने उहाँसँग मैले गिटार पनि बजाइसकेको छु। र कार्यक्रम सकेपछि उहाँले मलाई आएर के भन्नुभयो भने अँगालो मारेर, किरण तिमी गिटार बजाउन होइन सारङ्गी बजाउन जन्मेको, तिमी सारङ्गी नै बजाऊ भन्नुभएको थियो। त्यो एउटा मलाई लाग्छ त्यो एउटा प्रेरणाको स्रोत पनि हो मेरो लागि। त्यहाँबाट चाहिँ मैले अझै धेरै सिरियसली अगाडि बढाएँ सारङ्गी।
त्यसपछि त तपाईँ त विदेशसम्म पनि पुग्नुभयो। अहिलेसम्म कतिवटा 22वटा देशमा चाहिँ सारङ्गीकै कन्सर्ट गरिसक्नुभयो।
हजुर, लगभग 22वटा। हजुर
त्यो विदेशमा पुग्दाखेरि हुन त त्यहाँ नेपालीले त हेरि नै हाल्नुहुन्छ, सुनि नै हाल्नुहुन्छ, त्यो विदेशीहरू पनि सुन्न आउनुहुन्छ होला, धेरै आउनुभयो होला।
हजुर,
उहाँहरूले चाहिँ त्यो सारङ्गीको धुन सुन्दाखेरि, त्यो सारङ्गी देख्दाखेरि उहाँहरूको प्रतिक्रिया चाहिँ के हुन्थ्यो?
धेरैवटा प्रतिक्रिया देखियो, सुनियो पनि। तर सबैभन्दा ठुलो कुरा मेरो लागि चाहिँ धेरैजनाले के भन्नुभयो विदेशीले भन्दाखेरि चाहिँ तपाईँको सङ्गीतले चाहिँ नेपाल कस्तो छ भनेर हामीलाई झझल्को दियो भन्ने कुरामा चाहिँ म अहिले पनि सम्झिन्छु। र त्यो कुराले खुसी लाग्छ र हाम्रै बाजा हाम्रै सङ्गीतको मार्फतबाट देश चिनाउन पाउँदाखेरि चाहिँ साह्रै गर्व लाग्छ।
त्यो सारङ्गीको धुन भनौँ न, उहाँहरूले त अलिक त्यति देखिरहेको हुँदैन नि विदेशीहरूले चाहिँ, त्यो सारङ्गी नै देख्दाखेरि अनि त्यो धुन सुन्दाखेरि चाहिँ उहाँहरूको रमाउने चाहिँ कस्तो तरिकाले रमाउनुहुन्थ्यो?
हजुर रमाउने अब हामी नेपाली दाजुभाइहरूको माझमा बजाउँदा त नाचगान सुरु भइहाल्छ, किनभने पिपल कनेक्ट टु it, देखिरहेको बाजा, सुनिरहेको बाजा। तर विदेशीलाई एकदम नौलो लाग्ने र डिफ्रेन्ट लाग्ने किन हो भन्दाखेरि चाहिँ सारङ्गीको एउटा बनावट र बजाउने टेक्निक, किनभने सारङ्गी हामी नङले बजाउँछौँ, संसारमा धेरै थोरै बाजा छ जो चाहिँ नङले बजाइन्छ, अनि त्यसमा धेरै इमोसनहरू पनि एट्याच हुन्छ र एक्सप्रेस गर्न सजिलो हुन्छ सारङ्गीमा।
नङले बजाइन्छ।
त्यसले गर्दा चाहिँ एकदम मनमा कनेक्ट गर्ने र एकदम सुदिङ साउन्ड भनेर चाहिँ धेरै सुनिन्छ र उहाँले मन पराउनु पनि हुन्छ। र मन पराउने मात्र होइन, अहिले धेरै विदेशी साथीहरूले सिकी पनि राख्नु भएको छ।
हाम्रो गीतमा पनि यो नेपाली बाजा सारङ्गी चाहिँ राख्न पाए हुन्थ्यो भन्ने जस्तो कुनै किसिमको उहाँहरूलाई त्यो तपाईँले भेट्दाखेरि सङ्गीतकर्मी पनि भेट्नुभयो होला विदेशमा पनि, उहाँहरूको त्यस्तो प्रस्ताव पनि आएको थियो?
धेरै छ, मैले गरेको पनि छु, जस्तै Coke Studio, Playing for Change, धेरैवटा प्रोजेक्टमा गरेको पनि छु। साथसाथै एउटा प्रोजेक्टमा त एकदम ठुलो कलाकार भारतकै सबसे ठुलो नै हुनुहुन्छ होला अहिले चाहिँ श्री अमिताभ बच्चनजी, उहाँसँग पनि कोलाबरेट गर्ने चाहिँ एउटा मौका पाएको थिएँ। त्यो चाहिँ हाम्रो सारङ्गीको साउन्ड सुनेर नै हो उहाँले मन पराउनु भएको।
उहाँसँग गरी बताइदिनु न, अलिकति खोलौँ न अमिताभ बच्चनसँग।
त्यो यस्तो थियो, म्युजिक प्रड्युसर एकजना हुनुहुन्थ्यो, उहाँले चाहिँ मेरो युट्युबमा चाहिँ गीत हेर्नु भएको रहेछ मैले बजाएको धुनहरू, र एउटा गीतमा सँगै काम गरौँ न भन्नुभएको थियो। मलाई थाहा थिएन अमिताभ बच्चनजी पनि हुनुहुन्छ भनेर। अनि त्यसपछि मैले बजाएर पठाएँ, उहाँले मन पराउनु भयो र I think 2 हप्तापछि उहाँले मेसेज गर्नुभयो एउटा खुसीको समाचार छ भनेर। अनि त्यो चाहिँ आमाको बारेमा गीत थियो, हिन्दी गीत हो, आमाको बारेमा थियो। त्यो गीत चाहिँ श्री अमिताभ बच्चनज्यूले गाउनुभएको थियो। सो त्यसरी चाहिँ कनेक्ट भएको हो। त्यसरी अरू धेरैजना कलाकार हुनुहुन्छ चलेको धेरै कलाकारहरूसँग र धेरै मुभीहरूमा पनि, इन्टरनेसनल मुभीहरूमा पनि त्यो साउन्ड दिन पाइएको छ।
तपाईँ कुटुम्ब ब्यान्डमा पनि आबद्ध हुनुहुन्छ होइन?
हजुर हजुर
त्यो ब्यान्डसँगको आबद्धता र त्यहाँभित्र तपाईँले प्रस्तुत गर्ने त्यो सारङ्गीको धुन, यो विषयमा अलिकति कुरा गरौँ न।
हजुर।
कसरी आबद्ध हुनुभयो कुटुम्बमा तपाईँ?
यो 2008 को कुरा हो, जब चाहिँ मैले सारङ्गी बजाउन सुरु मात्र गरेको थिएँ। कुटुम्बले चाहिँ एउटा कार्यक्रम गर्नुहुन्थ्यो चेन्ज भन्ने, जहाँ चाहिँ उहाँले नयाँ नयाँ आर्टिस्टहरूलाई चाहिँ एउटा अवसर दिनुहुन्थ्यो बजाउन, र त्यसरी भेटेको हो। र रुबिन कुमार श्रेष्ठ बाँसुरी वादक किर्तिपुरबाटै हुनुहुन्छ र हामी सानैदेखि चिनिरहेको, एउटै कलेज पढेको र अलिअलि बजाउन जानेपछि ज्याम गर्न थालेको थिएँ र रुबिनले नै कनेक्ट गरेको कुटुम्बमा। र त्यो कार्यक्रमपछि चाहिँ लगभग दसैँ ताका चाहिँ मैले कुटुम्ब जोइन गरेर जनकपुरमा टुर सुरु गरेको। लगभग 7000 जना हुनुहुन्थ्यो जनकपुरको त्यो प्राङ्गण, जानकी मन्दिरको प्राङ्गणमा, त्यहाँबाट चाहिँ सुरु भएर अहिलेसम्म निरन्तर लागिरहेछ।
7000 श्रोता दर्शकमा चाहिँ तपाईँले गर्नुभयो।
त्यो बेलामा सारङ्गीको बोभन्दा धेरै मेरो खुट्टा चलिरहेको थियो, किनभने एकदम नर्भस थिएँ म। सो त्यसरी चाहिँ सुरु भएको यात्रा चाहिँ
पहिला पहिला त तपाईँलाई लाग्थ्यो होला अलि रिस्क पनि, यो सारङ्गीको मात्रै कन्सर्ट गर्दा हुन त अब यो गायक गायिकाको स्वर होइन सुन्न नै धेरैजना आउँछन् कन्सर्टमा, यो सारङ्गीको मात्रै कन्सर्ट हेर्न सुन्न चाहिँ कति मान्छे आउलान् जस्तो लागेन, त्यो डर लागेको थिएन?
त्यो थियो। तर अब कुटुम्ब ब्यान्ड त्यो बेलामा पनि निकै चर्चित भइसकेको थियो र तर हामीलाई एकदम रिस्क के थियो भन्दाखेरि पहाड र मधेसको त्यो द्वन्द्व भइरहेको थियो त्यो बेलामा। त्यस्तो बेलामा 2008 ताका गएर हामीले जनकपुरमा गएर कार्यक्रम गर्नु पर्थ्यो र त्यो बेला अलरेडी क्लास भइरहेको थियो र हामी अझै त्यहाँको लोकल आर्टिस्टहरूसँगै कोलाबरेट गरेर कार्यक्रम गरिरहेको थियौँ। डर चाहिँ थियो कस्तो हुन्छ के हुन्छ भनेर, त्यो म्युजिक एक्सेप्टेन्स हुन्छ कि हुँदैन, सारङ्गी बाँसुरीको एउटा इन्स्ट्रुमेन्टल म्युजिक एक्सेप्टेन्स हुन्छ कि हुँदैन भन्ने पनि ठुलो एउटा दुविधा चाहिँ थियो। तर बिस्तारै मान्छेहरूले मन पराइदिनु भयो, अगाडि बढ्यो।
अब योसँग अब अर्को व्यावसायिक पाटो पनि आउँछ होइन, यो सारङ्गी नै बजाएर त्यो बाँच्न सक्ने अवस्था चाहिँ कस्तो छ, अथवा भनौँ न कुनै वाद्यवादनको मात्रै कन्सर्ट गरेर अथवा त्यसलाई मात्रै लिएर अगाडि जाँदाखेरि राम्रोसँग जीवनयापन गर्ने अवस्था चाहिँ बनेको छ?
मजाले मजाले। यो क्वेसन मैले आजभन्दा अगाडि 7 वर्ष अगाडि 8 वर्ष अगाडि धेरै सुनेको क्वेसन छ, not only मिडियाबाट, तर जहाँ जहाँ मैले स्कुलमा गएँ यो सारङ्गीलाई सुरु गर्नुपर्छ, नयाँ पिँढीलाई हस्तान्तरण गर्नुपर्छ, सिकाउनुपर्छ भन्ने कुरामा चाहिँ यो क्वेसन्सहरू मैले धेरै भेटेको हो। र त्यो बेला पनि अलिकति दुविधा त थियो, तर अहिले आएर म के भन्न सक्छु भने सारङ्गी बजाएर नै या कुनै पनि लोकबाजा बजाएर आफ्नो जीविका उपार्जन गर्न सकिन्छ। तर एउटा कुरा के छ भने आफूलाई कसरी बेच्ने, आफ्नो स्किललाई कसरी मार्केटमा प्रस्तुत गर्ने, प्रेजेन्टेसन कसरी गर्ने भन्ने कुरा चाहिँ आफूले अलिकति वर्कआउट गर्नुपर्छ।
प्रेजेन्टेसन कसरी गर्ने, त्यहाँ किरण नेपाली मात्रै होइन, अरू कोही नयाँ पुस्ताको कुनै एकजना कोही व्यक्ति आयो भने पनि सारङ्गी मात्रै बजाउँछु र म व्यावसायिक रूपमा पनि सफल हुन्छु, मेरो घर खर्च पनि चार्छु, अलि राम्रो स्तरको जीवन जिउँछु भन्न चाहिँ सक्छ।
मजाले मजाले सकिन्छ। अहिले झन् धेरै अपर्च्युनिटीहरू छ, तपाईँको कार्यक्रमदेखि लिएर स्कुल्सदेखि लिएर जिङ्गल्सदेखि लिएर धेरै विधामा सारङ्गी आइरहेको छ। र तपाईँले बजारमा कुनै पनि नयाँ गीत सुन्नुहुन्छ भने 10वटामा 8वटामा सारङ्गी बजिरहेकै हुन्छ आजभोलि। सो त्यसरी पनि राम्रो अवसरहरू छ।
लोकगीतमा त सारङ्गी बज्ने नै भयो होइन, अरू विधाका गीतमा चाहिँ अहिले सारङ्गीको माग कतिको छ?
हजुर, तपाईँको अहिले हरेक विधामै आइरहेछ। तपाईँको वेस्टर्न गीतदेखि लिएर पप गीतदेखि लिएर लोकदोहोरी त पहिलादेखि नै थियो। कुनै पनि विधामा चाहिँ अहिले सारङ्गीले आफ्नो पहिचान बनाइरहेको छ। र हरेक स्टुडियोमा जानुभयो भने हरेक स्टुडियोमा हरेक गीतमा अहिले बिस्तारै सारङ्गी साथसाथै अरू लोकबाजा पनि बिस्तारै आइरहेको छ। र सो धेरैजना सारङ्गी प्लेयरहरूले चाहिँ त्यो एउटा जीविका उपार्जन मजाले गरिराख्नु भएको छ, क्वालिटी लाइफ जिराख्नु भएको छ।
ठिकठाकको सारङ्गी राम्रो बजाउन धुन निस्किनको लागि त्यो सारङ्गीको बनावट पनि राम्रो हुनुपर्छ होला नि, कि त्यो त्यसको पनि कुनै होइन आइडिया होला, कुनै एउटा तरिका होला नि।
एक्ज्याक्टली। मैले जुन अहिले प्रोजेक्ट गर्छु, प्रोजेक्ट सारङ्गी भनेर, त्यो मैले लगभग 9 वर्ष अगाडि स्टार्ट गरेको हो। र स्टार्ट गर्ने बेलामा फर्स्ट भिजन नै चाहिँ के थियो भन्दाखेरि सारङ्गीलाई कसरी राम्ररी प्रस्तुत गर्ने, एउटा क्वालिटी बाजा कसरी निकाल्ने भन्ने एउटा रिसर्चबाट स्टार्ट गरेको। किनभने म गिटार बजाएर आएको, मैले कुनै पनि गिटार लिएर बजाउँदाखेरि मलाई थाहा हुन्थ्यो कि यो राम्रो गिटार हो कि नराम्रो गिटार हो कि हो भनेर। त्यसरी चाहिँ सारङ्गीको क्वालिटी कसरी मेन्टेन गर्ने त, स्ट्यान्डर्डाइजेसन कसरी गर्ने त, सो त्यो कामबाट सुरु गरेको भएर चाहिँ त्यो क्वालिटी चाहिँ बिस्तारै बिस्तारै अहिले आएर चाहिँ धेरै राम्रो भइसक्यो क्वालिटी। सो त्यो क्वालिटीमा पनि धेरै फरक पर्छ सारङ्गीको।
बनाउँदाखेरि पनि क्वालिटी चाहिँ राम्रो चाहियो, ठिकठाकको भयो भने धुन पनि ठिकठाकै निस्किन्छ होइन।
हजुर, ठिकठाकै आवाज हो मेन कुरा त, त्यो आवाज राम्रो बाजाबाट राम्रै निस्किन्छ र ठिकैको आवाजबाट ठिकैको बाजाबाट ठिकै निस्किन्छ तपाईँको।
हुन त यहाँ हामीसँग सारङ्गी त छैन होइन, त्यो सारङ्गी त्यो बनाउँदाखेरि चाहिँ के के अलिकति होइन के के प्रयोग हुन्छ अलिकति त्यो पनि अलिकति केही जानकारी।
पहिला पहिला कसरी बन्थ्यो भन्दाखेरि नजिक जे काठ भेट्यो, युजली हाम्रो घर वरिपरि हुने भनेको बगेना, खिर्रोहरू काठ युज हुन्थ्यो, सफ्ट। किनभने सारङ्गी भन्ने कुरा चाहिँ चिसो काठमा बनाइन्छ, सुकेपछि त्यो फुट्छ। सो त्यो बनाउन सजिलो भएको भएर चाहिँ बगेना खिर्रोहरू चलाइन्थ्यो। र तपाईँको पहिला सुरु सुरुमा त आन्द्रा तार पनि आन्द्राको तार हुन्थ्यो, सो त्यसरी बनाइन्थ्यो। र बिस्तारै बिस्तारै नाइलनको तार युज हुन थाल्यो र अहिले आएर हामी मेटलको तार चलाउँछौँ।
ए अहिले चाहिँ मेटलको युज हुन्छ।
हजुर, साथसाथै पहिला पहिला त सबै ह्यान्डवर्कै हुन्थ्यो, काठले गरिन्थ्यो भने अहिले हाफ मसिनरी हुन्छ, एडभान्स मसिनरीहरू आइसक्यो र अझै ह्यान्डवर्क पनि हुन्छ, क्राफ्टिङ हुन्छ त्यसमा, त्यसको क्वालिटी मेन्टेनेन्स हुन्छ, काठ सिजनिङ हुन्छ। सो धेरै कुराहरू एड भएर चाहिँ एउटा राम्रो बाजा प्रस्तुत भइरहेछ आजभोलि।
अलिकति कुरा गरियो हामीले प्रोजेक्ट सारङ्गीको पनि होइन, अब यो चाहिँ के हो, यसले के गरिरहेको छ, यसको उद्देश्य के छ, अलिकति यो विषयमा अलिकति चर्चा गरौँ न।
हजुर हजुर, प्रोजेक्ट सारङ्गीको उद्देश्य भनेको एउटा इकोसिस्टम क्रिएट गर्ने हो सारङ्गीको लागि। तपाईँले सारङ्गी बजाउने इच्छा गर्नुभयो भने सबैभन्दा पहिला तपाईँलाई एउटा राम्रो क्वालिटेटिभ बाजा चाहियो, त्यो हामी प्रोजेक्ट सारङ्गी उद्योगबाट तपाईँलाई दिन्छौँ। त्यसपछि सिक्ने एउटा मेथड कसरी सिकाउने त, तपाईँको सारङ्गी र गिटार एउटै बाजा होइन, सारङ्गी र भोलिन एउटै बाजा होइन। सो सारङ्गी सिकाउने प्रविधि छुट्टै हुन्छ भने गिटार सिकाउने प्रविधि छुट्टै हुन्छ। सो त्यसलाई चाहिँ करिकुलम बेस्ड एजुकेसन सिस्टममै ल्याएर चाहिँ हामी त्यसलाई तपाईँलाई सिकाउँछौँ सजिलो गरेर। किनभने हाम्रो एक्सपिरियन्स अनुसार तपाईँको स्टुडेन्ट रेन्ज अहिले तपाईँको 10-12 वर्षको नानीहरूदेखि लिएर 66-67 वर्षको व्यक्तिहरू हुनुहुन्छ सिकिराख्ने, मजाले सिकिराख्नु भएको छ। सो त्यो दिन्छौँ भने तपाईँले सिक्दा सिक्दै गर्दाखेरि तपाईँको कन्फिडेन्स बिल्डअप गर्नु पऱ्यो नि। तपाईँ कोठामा बजाउने एउटा हुन्छ भने तपाईँले 5-6 जनाको अगाडि बजाउँदा छुट्टै हुन्छ, त्यो एउटा पर्फर्मेन्स स्किल पनि त डेभलप गर्नु पऱ्यो। त त्यसको लागि हामी डिफ्रेन्ट प्लेटफर्महरू क्रिएट गर्छौँ, जस्तै सारङ्गी भेला भनेर, जहाँ चाहिँ सारङ्गी वादकहरू सबैजना मिलेर बजाउँछौँ, आफ्नो स्किल प्रस्तुत गर्छौँ र एकअर्काबाट सिक्छौँ। र त्यस्तै गरेर पब्लिक पर्फर्मेन्सको एउटा एक्सपिरियन्स पनि बटुल्छौँ। त्यस्तै गरेर त्यो राम्रो हुँदै जाँदाखेरि अब इकोनोमिक सस्टेनेबिलिटीको कुरा आउँछ, किनभने हामीले यदि केही कुरालाई बचाउने हो भने त्यसलाई इकोनोमिक सस्टेनेबिलिटी दिनैपर्छ। मैले सारङ्गी बजाएर पैसा कमाएन भने भोलि म अरू कुनै के अरू काम गर्छु। त्यसरी नै यो एक्जाम्पल के थियो भन्दा सारङ्गी हराउनु कारणै यो थियो, अरू लोकबाजा हराउनु कारणै त्यो इकोनोमिक सस्टेनेबिलिटी टुटेको हो। सो सबैले छोडेर अरूतिर लाग्नुभयो र त्यसै गरी हामी त्यो इम्प्लोइमेन्ट अपर्च्युनिटी पनि क्रिएट गर्छौँ। सारङ्गी वादकहरू अरू लोकबाजा बजाउनेहरूलाई पर्फर्मेन्सबाट होस्, स्टुडियो रेकर्डिङ बेस्ड होस्, त्यस्तै गरी कम्पोजिसनको बेस्ड होस् या स्कुलमा सिकाउने पर्फर्मेन्स, यो धेरै कुराहरूमा चाहिँ उहाँहरूलाई इन्गेज गरेर चाहिँ त्यो कन्टिन्युटी गर्न चाहिँ सहयोग गर्छौँ हामी।
यो चाहिँ एउटा कोर्स नै तयार पार्नु भएको छ तपाईँहरूले।
हजुर हजुर।
कस्तो कस्तो छ, कति कति एउटा होला नि अवधिको होला नि?
बेसिक हामी 3 मन्थ्सबाट सुरु गर्छौँ। 3-3 मन्थ्सको प्याकेज भइरहेको हुन्छ र एउटा प्याकेज सकेपछि एउटा टेस्ट हुन्छ, पर्फर्मेन्स टेस्ट हुन्छ र त्यसपछि तपाईँ बिस्तारै अगाडि अगाडि बढ्दै जानुहुन्छ टु अ पर्फर्मिङ लेभल। र पर्फर्मिङमा पनि हामी केसम्म गर्छौँ भने तपाईँ स्टेजको प्रेजेन्स कस्तो हुनुपर्छ, किनभने म्युजिसियन हुनु एउटा कुरा हो, पर्फर्मर हुनु अर्को कुरा हो। र त्यो म्युजिसियनबाट पर्फर्मर कसरी बन्ने कुरामा पनि हामी गाइड गर्छौँ।
त्यो बालकदेखि वृद्धसम्म भन्नुभयो नि यहाँहरूले, उहाँहरूलाई चाहिँ त्यो केले लोभ्या गर्छ सारङ्गी सिक्नुपर्छ भन्ने कुरा चाहिँ?
हजुर। धेरैजना चाहिँ मलाई हेरेरै आउनुहुन्छ, कतिलाई चाहिँ नेपाली बाजा एकदम मन परेर। मलाई चाहिँ के लाग्छ आजभोलि कुरा गर्दा गर्दा भन्दा चाहिँ धेरैजनालाई सिक्न मन लागेको, जान्न मन लागेको बाजा हो, तर त्यो भावनालाई कुण्ठित पारिएको थियो धेरै अगाडिदेखि, समाजले के भन्छ भन्ने कुरामा। र त्यो चाहिँ मलाई खुसी लागेको कुरा चाहिँ त्यो चाहिँ हामीले बिस्तारै ब्रेक गरिरहेको छौँ, त्यो सामाजिक सोच मान्छेको। र अहिले चाहिँ धेरैजना हुनुहुन्छ।
त्यो एउटा निश्चित समुदायलाई मात्रै बजाउनुपर्छ भन्ने कुराहरू होइन,
हजुर हजुर। सो त्यसलाई चाहिँ ब्रेक गरेर अहिले बिस्तारै हरेक सबैको लागि हामी लोक बाजा भन्छौँ, लोक भनेको हामी सबैजना हो।
सबैको लागि हो।
सो यो बाजा हामी सबैको लागि हो र यो बाजालाई बचाउनुपर्छ भने सबैले बजाउनै पर्छ। सो त्यसरी चाहिँ अगाडि बढिरहेछौँ।
एउटा त अब सारङ्गी भइहाल्यो होइन, अब सारङ्गी जस्तै अरू पनि धेरै मौलिक बाजाहरू छन्, तिनको संरक्षण गर्नुपर्ने टड्कारो आवश्यकता पनि छ।
हजुर हजुर।
यतातिर पनि केही सोच्नु भएको छ तपाईँले
हामी हरेक वर्ष जमर्को जात्रा भन्ने एउटा फेस्टिभलै गर्छौँ, जहाँ चाहिँ सारङ्गी मात्र होइन कि नेपालको विभिन्न ठाउँमा पाउने लोक बाजाहरूलाई चाहिँ ल्याएर कार्यक्रम गराउँछौँ। जस्तै हामीलाई रक म्युजिक सुन्न मन लाग्यो भने त्यहाँ कति ठाउँमा अहिले स्टेज छ, धेरै ठाउँमा त म्युजिक बज्छ, वेस्टर्न म्युजिक बज्छ। तर तपाईँलाई लोक बाजा एउटा प्रपर ठाउँमा हेर्न जानलाई कहीँ छ त? पञ्चे बाजा कहाँ देख्नुहुन्छ तपाईँले? बिहामा होइन? धिमे कहाँ देख्नुहुन्छ? जात्रामा होइन?
जात्रामा?
टुङ्ना कहाँ देख्नुहुन्छ? यहाँ टुङ्ना त देखिँदा पनि देखिँदैन। एउटा यस्तो पर्फर्मिङ स्टेज छ जहाँ चाहिँ या फेस्टिभल छ जहाँ चाहिँ हामी लोक बाजा मात्रै देख्न सक्छौँ, छैन नि। सो त्यो सोचै चेन्ज हुन्छ जब हामीले त्यही हाम्रो लोक बाजालाई प्रपर स्टेज, लाइट, साउन्डमा राखेर हेर्दाखेरि चाहिँ उहाँहरू अब आर्टिस्ट हुनुभयो, उहाँलाई हेर्ने दृष्टिकोणै फरक छ। सो त्यसरी चाहिँ चेन्जेस ल्याउँदैछौँ र त्यो कुराले चाहिँ के हुन्छ भन्दाखेरि अबको नेक्स्ट जेनेरेसनले त्यो म्युजिकलाई कसरी हेर्छ भन्ने कुराको दृष्टिकोण चेन्ज हुन्छ। यो त पर्फर्मिङ आर्ट हो नि। र त्यसरी चाहिँ हामी इन्सपायर गरेर चाहिँ नेक्स्ट जेनेरेसनलाई यो बाजा चाहिँ हस्तान्तरण गर्न खोजिरहेछौँ। सो बिस्तारै यो चेन्जेसहरू पनि आइरहेको छ र अहिले 10 वर्षभन्दा अगाडि, 10 वर्ष अघि र अहिले तपाईँको लोक बाजाहरूको मोह यो युवा पिँढीमा छुट्टै छ। अहिले पहिला चाहिँ मेरै जेनेरेसनले चाहिँ वेस्टर्न, मैले भने तपाईँलाई मै गिटार बजाएर हुर्केको हो भने अहिले बिस्तारै त्यो सोच चेन्ज भइरहेको छ, नेपाली बाजा बजाउँ भन्ने चाहिँ सोचहरू आइरहेको छ।
यसको लागि राज्य पक्षको भूमिका पनि हुन्छ होइन, राज्यले केही पनि गरेन, सरकारले केही पनि गरेन भन्ने कुरा हुन्छ। तपाईँले भन्नुपर्दा चाहिँ राज्यले चाहिँ के गरिदिनु पर्ला मौलिक बाजाको संरक्षणको लागि?
यस्तो छ, म चाहिँ के हेर्छु भन्दाखेरि राज्यले तबै हेर्छ जब त्यहाँ ठुलो आवाज हुन्छ, एक्लोको आवाज कसैले पनि सुन्दैन। र अहिले चाहिँ हाम्रो प्रयासले चाहिँ त्यो आवाज ठुलो कसरी बनाउन सकिन्छ भन्ने कुरामा चाहिँ लागिरहेको हो। पहिला सारङ्गी बजाउने जमात हातमा गर्न सकिन्थ्यो भने अहिले अलि ठुलो भइसक्यो। र जब त्यो बिस्तारै बढ्दै जान्छ त्यसको बारेमा हामी आफैले प्रपर रिसर्च गरेर कसरी गर्न सकिन्छ र एउटा प्लानिङ लिएर चाहिँ जब हामी गभर्मेन्टमा जान्छौँ, ल अब गरौँ त स्कुल स्कुलमा सारङ्गी राखौँ, नेपाली बाजा राखौँ, त्यो लेभलको होमवर्क र रिसर्च हामी आफैले गर्नुपर्छ पहिला, अनि त्यसपछि हामी गभर्मेन्टलाई झचकाउँ। किनभने जब गभर्मेन्ट हाम्रो आवाज ठुलो हुन्छ तब मात्र गभर्मेन्टले सुन्छ। हो, एउटा प्रयास हुनुपर्छ र विभिन्न विधामा भइ पनि रहेछ गभर्मेन्ट स्तरबाट, र त्यो चाहिँ अब हामी नै प्रिपेयर भएर जाँदाखेरि चाहिँ अझ बेटर हुन्छ होला।
अब त्यो सारङ्गीलाई लिएर तपाईँको भविष्यको योजना होइन, भविष्यको सपना अझै ठुलो पनि होला, त्यो के के देख्नु भएको छ?
हजुर, हाम्रो बाजा यस्तो स्पेसल छ कि म यो धेरै ठाउँमा भन्न गर्छु, हाम्रो देश चिनाउने सबैभन्दा ठुलो कुरा सगरमाथा हो, त्यसपछि गौतम बुद्ध, र मलाई लाग्छ तेस्रो अब नेपाली बाजा हुनसक्छ, जसले चाहिँ हाम्रो देशलाई विभिन्न देश देशमा चिनाउन सक्छ। हाम्रो सङ्गीत एकदम फरक छ, मौलिक छ, बाजाहरू एकदम डिफ्रेन्ट छ र यो बाजाबाट पनि देशलाई चिनाउन सकिन्छ। तर त्यसको लागि चाहिँ सबैजना मिलेर यो बाजा बजाउनुपर्छ। म अस्ट्रेलियामा एकचोटि वर्कसप गर्दै थिएँ र बच्चाहरूको लागि थियो, तर मैले 15 मिनट चाहिँ प्यारेन्ट्सहरूलाई पनि वर्कसप दिइरहेको थिएँ र त्यो बेलामा मैले वर्कसप सकेपछि प्यारेन्ट्सहरूको वर्कसपमा उहाँले सोध्नु भएको छ हामी चाहिँ कसरी सहयोग गर्न सक्छौँ, हाम्रो बच्चाहरूलाई हामी सिकाउँछौँ तर कसरी सहयोग गर्न सक्छौँ भनेको थिएँ। र मैले सानो कुरा भनेको थिएँ, तपाईँको बच्चाहरूलाई सारङ्गी सिकाउनुहुन्छ भने तपाईँ आफै सिक्नुहोस् पहिला भनेको थिएँ कि हामीसँग टाइमै छैन भन्दै हुनुहुन्थ्यो। र मैले सानो कुरा भनेको थिएँ, तपाईँ यदि कोठामा बसेर मोबाइल चलाइराख्नु भएको छ भने तपाईँको बच्चाले के तान्छ तपाईँसँग? अवश्य मोबाइल खोज्छ। रिमोट लिनु भएको छ भने तपाईँले के, बच्चाले के लिन्छ त? रिमोट लिन्छ।
रिमोट नै लिने भयो।
त तपाईँले एउटा संस्कार दिइराख्नु भएको छ बच्चालाई, त्यो एउटा सङ्गीतको संस्कार पनि त हुनसक्छ। तपाईँ सारङ्गी बजाउनुहोस्, त्यो हेरेर नै तपाईँको बच्चाहरूले धेरै कुरा सिक्छ र अहिले धेरैजनाले सिक्नु पनि भयो र उहाँको नानीहरूले पनि सिकिराख्नु भएको छ। र त्यसरी चाहिँ सबैजना मिलेर सिक्यो भने, अलिकति बुझ्यो भने पनि यो बाजालाई अगाडि बढाउन, हाम्रो लोकसङ्गीतलाई अगाडि बढाउन धेरै नै सहयोग मिल्छ। सबैजना मिलेर अगाडि बढ्नुपर्छ र त्यसको लागि हामी आफै पनि होमवर्क गरिरहेको छौँ। करिकुलम बेस्ड एजुकेसन सिस्टमदेखि लिएर एउटा प्रपर सिस्टम, बाजाको बनावटदेखि लिएर यसलाई वर्ल्ड क्लाससम्म कसरी लाने, भोलि गिटार र सारङ्गी सँगै कसरी लाने भन्ने कुरामा पनि हामी काम गरिरहेको छौँ।
किरणजी, गफ स्टेसनमा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। Thank you so much.
हस्।